भर्खर एउटा भोटीले चाहिँ खाइसक्यो मलाई। ओए परमेश्वर, भोटी पऱ्यो, बिग साइज हाम्रो आँगनको भोटी। उठाउनु छ अब यसरी छाता थापेर फुत्त लगाएर लिएर लिएर कत्रोबाट आइहाल्छ झन्। आम्मामा। के माछा अरे परमेश्वर? भोटीहरू हिले पनि भन्छ नि त यो माछालाई त। तराईतिरको मान्छेले हिले भन्दो रहेछ, हिले हिले भन्दो रहेछ बोजू तराईतिरको मान्छेले। हामीले चाहिँ यसलाई भोटी भन्छ, तराईतिरको मान्छेले हिले भन्दो रहेछ। आइज नि आइज, दुइटा माछा गलगलेमा। हाम्रो आँगनको भोटी फेरि पनि पार्न सफल। कता हो हाम्रो कोदालो, कोदालो, कोदालो। What's up beautiful people, welcome back to my another new video. हजुरहरूलाई फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आज हामी फेरि पनि तपाईँहरूको माझ फिसिङ भ्लग लिएर आउँदैछौँ। आज चाहिँ साथीहरूसँग नभइकन हाम्रो काका भतिजको फिसिङ भ्लग हुनेछ। मेरो भतिज यहाँ छ, हेलो भन्।
हेलो।
खै त कसरी भन्यो त, हेलो भन्न।
हेलो।
ठेट बिहानभरि युट्युब हेरेर आयो नि तैँले। बिहानभरि त इन्डियाको छ नि कुन चाहिँ हो के अरे भ्लगर हो, त्यसको युट्युब हेरेर बसिरहेको मान्छे यस्तो कन्फिडेन्ट नै छैन होइन। ल ठिक छ, बिहानभरि दह्रो पानी परिरहेको थियो, त्यही भएर अब गलगले खेलिदिउँ, हाम्रो घरतिर पनि माछा मारौँ न, हाम्रो घरतिरको पनि माछा चाखौँ भनेर आज चाहिँ आफ्नै गाउँठाउँको आफ्नै घर आँगनको माछा मार्नलाई चाहिँ काका भतिज जाँदैछौँ। मेरो हातमा कोदालो चाहिँ अब गडौला खन्न जाँदैछौँ। हाम्रो घर हेरौँ सर, यो चाहिँ हाम्रो मूल घर, गङ्गा जमनको घर, बोजूको घर। बोजू पनि त्यहाँ हुनुहुन्छ। बोजू ल अब चाहिँ हामी सुई सुई गएर गडौला खनौँ, अनि त्यस पछाडि गलगले बनाएर अनि खेल्न पर्ने हुन्छ है। कहाँ खन्ने गडौला हामीले? यहाँ खन्ने हो क्या, यतातिर गडौला खन्ने हो? तँ खन है ल कोदालो यहाँ खन् त एकचोटि। हो यहीँ खन्न हो। खोइ त ठैट आउँदैन रहेछ यसलाई त, छट म खन्छु। गडौला आउने गाह्रो छ कि हाम्रो ठाउँमा। तँलाई गडौला देखेर डर लाग्छ लाग्दैन परमेश? माछा देखेर नि।
अह।
ए यो देखेर डर लाग्छ लाग्दैन नि यो?
लाग्छ।
ए ल हामीले यति गडौला भेटायौँ है। यो गलगलेलाई चाहिँ निकै धेरै गडौला चाहिन्छ क्या यस्तो, त्यही भएर चाहिँ नि हामीले अलिकति धेरै नै खोज्यौँ। ल गलगले चाहिँ यसरी उड्नुपर्छ है, यसरी गऱ्यो अनि यसरी सरर गरेर लामो माला बनाउनुपर्छ यो गडौलाको। यो माथि भएको चाहिँ हाम्रो कुरो भइहाल्यो, अनि यो चाहिँ लुगा सिलाउनु धागो। अनि यसरी गरेर टक्क कुरोबाट उन्यो भने चाहिँ सजिलो हुन्छ। कुरो चाहिँ अलि लुलो भएछ क्या मेरो चाहिँ। ल ठिक छ, ल हेर कुरो लुलो भएर बाबा अनि भाँचा भाँचा गरेको। ल फाइनली गाइज यति लामो चाहिँ नि बनाएँ माला है, गडौलाको माला। यसरी लाएर हिँड्न पनि मिल्छ, परिन्छ लगाइदिने अघिल्लोमा। अब यसको चाहिँ हामी गलगले बनाउँछौँ। गलगले चाहिँ नि अलिक कस्तो पातलो पातलो भएछ क्या, यसरी बनाएर अस्ति पनि स्टाइल देख्नु भएको थियो होला, हाम्रो लाउड सरले देखाइरहेको थियो। अब सोल्टीहरू अर्कै ठाउँमा माछा मार्न गएको छ अरे, म चाहिँ आफ्नै खेततिर आएँ आज माछा मार्न है। आफ्नो खेततिर पनि माछा चाख्नु पऱ्यो नि त, यता पनि अब माछा त छ, पहिलेबाट हुने ठाउँ हो यो त। ल यत्रो चाहिँ नि झुप्पा भयो, यसलाई चाहिँ झुप्पे गलगले जे भनेर चिन्दा पनि हुन्छ। परमेश कहाँ हो हामी माछा मार्न? हामी चाहिँ आँगनमा आयौँ है। हामीले पोहोर पनि यहाँबाट फिसिङ भिडियो बनाएको थियौँ भतिज र काका भतिज मिलेर। ठ्याक्कै हामी अहिले आँगनमै छौँ। अब म यो गलगले यहाँ थाप्छु, तलतिर चाहिँ परेन है। अब यो ठाउँतिर चाहिँ हामी सानो सानो हुँदा पनि दह्रो माछा लाग्थ्यो, त्यस कारण चाहिँ म यो ठाउँमा यसरी थापेर छोड्छु। अलरेडी माछा देख्न थालिसकेँ मैले चाहिँ यहाँ। मैले चाहिँ गलगले यहाँनिर थापेको छु है। ऊ त्यहाँ हल्लिरहेको नि ऊ। ल यसलाई चाहिँ एकैछिन यहाँ छोडिदिन्छु र म चाहिँ बल्छी खेल्छु है। छोड त परमेश, यहाँ पनि माछा आएको जस्तो लाग्यो मलाई। यहाँ यो चाहिँ बल्छी छट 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 छट। ए ओए माथि गयो, यहाँ जा त, यहाँ मकैमा यहाँ छ कि, जा त जा, बिस्तारै जा है, जान सक्छ सक्दैन? हँ माथि पो गइरहेको क्या माछा। यहाँ बिस्तारै जा है। देखेन यहाँ,
देखेन।
यहीँ छ क्या माछा, हेर्नु त्यतैतिर। उफ्रे होइन?
हजुर।
उफ्रे होइन?
हजुर।
उफ्रे होइन भन्छु। खै हाम्रो यहाँ आँगनबाट माछा थुतेको परमेशले भेटाएन भन्छ। मकै मकै रहेछ क्या फेरि। छर त छर, उफ्रिनु पर्ने हो त्यहीँ। यहाँ हो नि त।
यसरी। त्यो हो?
होइन, यहाँ माछा उफ्रिरहेको थियो कहाँको हरायो क्या हो। ए देख्नुभयो हाम्रो आँगनको माछा घरको ऊ दलानमा, घरको दलानमा पुऱ्याइदिन्छु मैले त माछा फेरि। ल फर्स्ट आची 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 अलि हरायो, छट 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 दलान दलान आएको त नि माछा।
माछा हरायो के?
ल first catch of the day. अब हामी तपाईँहरूलाई सिरु बनाएर पनि देखाउँछ है। हेर्नु त हाम्रो आँगन आँगनमा भऱ्याङ भऱ्याङ चढेर माछा झिक्नु पर्ने अवस्था काका भतिजले।
माछा आँगनमा गयो।
हेरी यो सिरु छ नि, सिरु भनेको चाहिँ यस्तो लामो पात भएको यस्तो हुन्छ। यसलाई चाहिँ फेदैबाट यसरी झिक्नुपर्छ अनि एकदम राम्रो छानेर। अनि हामी चाहिँ आज धेरै मार्दैनौँ, एक सिल चाहिँ मार्नुपर्छ, तर धेरै नमारे नि यत्रो दुःख गरेर गौँडोलाई खनेको छ है। यो जरै सुद्धा राख्यो भने चाहिँ राम्रो हुन्छ। ठ्याक्क यसरी गऱ्यो अनि यो तलपट्टि चाहिँ यो दुइटा मात्र राखे पनि हुन्छ है, यो ठुलो पात काम छैन। यसरी गरेर अनि ठ्याक्क यस्तो गरेर अनि सुर्काउने बनाउने हो तल चाहिँ। यसरी सुर्काउने बनाए पछाडि अनि यहाँ जति भने पनि माछा अडिन्छ है।
थक्लो थोक्लो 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 थकेलायो।
नकर नकर यहाँ नै माछा। अनि यो माछाको चाहिँ यो तलपट्टिबाट अनि यसरी उन्ने हो अनि यस्तो गरेर अनि ठ्याक्क तलबाट भनेपछि ल first catch of the day. हाम्रो आँगनमा आइज त, यता देखा देखा देखा, हाम्रो आँगन हो कि होइन, देखा हो कि होइन रहेछ हो है। म यहाँ बजाइ नै हुन्छ। बजाइ खाना खानुभयो? खाइसक्नु भयो अरे हाम्रो बोजूले। यहाँ हाम्रो बोजू परमेश देखिया मलाई।
देखे है।
अब गलगले उठाउँछ है म, हाम्रो फर्स्ट गलगले। आइज नि आइज, दुइटा माछा गलगलेमा देखिस् तैँले? माछा पारेको देखेँ देखेन त?
देखे।
गलगलेमा है, गलगलेमा यो चाहिँ। ल हाम्रो आँगनकै भोटी एउटा चाहिँ सानो परेछ। ल है एकैछिनमा हामीले यति माछा बनायौँ, अझै हामी मार्दैछौँ। फेरि गलगले थापौँ। फेरि पनि माछा आएको अवस्था। ए आएन क्या, ला मिस भइहाल्यो नि, घडोले खाइदिएछ।
फेरि वान्स मोर मेरो गडोला खाइदिएको माछालाई फेरि पार्छु म पक्न। आइज त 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 आइज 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 छट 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 छट।
है।
हाम्रो आँगनको भोटी फेरि पनि पार्न सफल। त्यो सँगसँगै हाम्रो माछा सिलमा र यहाँ गरेर चारवटा भइसकेको छ। बोजै कहाँ आउनु भयो?
बाख्रालाई घाँस छ कि भनेर गएकै छैन, काट्न सक्दैन।
ए ल, चारवटा माछा भयो। यस, आइज आइज आइज। ए माछा पऱ्यो पऱ्यो पऱ्यो, सानो पऱ्यो कि। फेरि पनि माछा पारिसकेको अवस्था खेतमा है। यो सँगसँगै कतिवटा भयो पर्मिस?
5।
पाँचवटा, 5। ल नाइस नाइस। फेरि बल्छी खेलौँ एकचोटि यतातिर, अनि त्यस पछाडि गलगले पनि उठाउनुपर्छ है। यहाँ चाहिँ हाम्रो बार लगाइदिनु भएको क्या बजैले, त्यही भएर बार लगाइदियो भएर चाहिँ अलिकति गलगले उठाउनु चाहिँ गाह्रो गाह्रो हुँदो रहेछ। ओहो, भ्याकुता पो जम्पायो भने त ठुल्ठुलो भ्याकुता नि खान भन्ने भए चाहिँ बाबा है, भ्याकुतै हुन्थेन होला। ओइ माछाले ताने, ओहो अड्क्यो। ओहो गलगले पनि ताने जस्तो लाग्यो। गलगले चाहिँ यता छ मेरो यहाँ है। यहाँ चाहिँ म बल्छी खेलेको, बल्छी थापिदिन्छु अनि गलगले उठाउँछु है। सानो सानो रहेछ कि माछा, अलि मसिनो मसिनो खाना चाहिँ छ। आयो आयो माछा आयो। परमिस देखिस् ल है। फेरि पनि अर्को क्याच हाम्रो
6वटा, 6वटा।
माछा।
आज त फटाफट।
बजै फ्याट्टा फ्याट लाग्यो। आज पानी परेको थियो नि त, आज खेतमा अलिकति पानी भयो। उफ्रेको माछा। ए ल्याएर ल्याएर यस्तै हो, मजा छ है गाइज। हाम्रो घरतिर चाहिँ अब बच्चैबाट यही आँगनमा सिकेको, यही खेतमा सिकेको मैले चाहिँ माछा मार्नलाई। नभए चाहिँ त्यहीबाट मलाई माछा मार्नलाई इन्ट्रेस्ट लाग्ने बच्चाबाट। यसरी यसकै बाबाहरूले सिकाउँथ्यो मलाई चाहिँ बल्छी खेल्नलाई, प्रकाश दाईहरूले। We miss you है, we miss you Prakash दाई। हेर्नु त कस्तो मजा आयो बल्छी खेल्नलाई है। खुब सानो सानोमा यो पर्मिसभन्दा अलिकति ठुल्ठुलो हुँदाखेरि यसको दाई, यसको बाबा झन् ठुलो हुनुहुन्थ्यो प्रकाश दाई, खुब माछा मारेर सिकाउनुहुन्थ्यो। आज चाहिँ म एक्लै मार्दैछु, एक्लै भन्दा नि भतिजलाई सिकाउँदै, भतिजलाई लिएर है। खुब मजा आयो बल्छी खेल्न चाहिँ। ल फेरि यो बल्छी थापिदिने है, अनि गलगले पनि उठाउँ। गलगले उठाउनलाई चाहिँ अब यसरी छाता थापेर फुत्त लगाएर लिएर लिएर कत्रोबाट आइहाल्छ झन् आम्मामा। ल हेर्नुहोस् है गाइज, गलगलेमा यसरी केही छैन यहाँ, बल्छी सल्छी केही छैन, सबै गडौला मात्र अड्किने हो। भागे भए नि फेरि यसलाई थापिहाल्छु म, अनि त्यस पछाडि पहिला थापिहालौँ है। यतै वरिपरि धेरै थाप्छु म चाहिँ, धेरै टाढा टाढा जाँदिनँ। यहीँ फेरि यसरी चप्लक्क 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 ल छोडिदिउँ यसलाई चाहिँ। हाम्रो अर्को पनि माछा उन्दिहालौँ यहाँ, नाइस साइजको भोटी। के माछा अरे परमेश्वर?
भोटी।
भोटी हो र हिले पनि भन्छ नि त यो माछालाई त, तराईतिरको मान्छेले हिले भन्दो रहेछ।
के अरे?
हिले हिले भन्दो रहेछ बोजू तराईतिरको मान्छेले।
ए।
हामीले चाहिँ यसलाई भोटी भन्छ, तराईतिरको मान्छेले हिले भन्दो रहेछ। ल है अब यसरी नै अरू अरू नि।
अहिलेको अहिले।
अँ बोजै पऱ्यो अलिअलि। ल एक छाक त पार्नु पऱ्यो नि, अझै हामी भर्खर एउटै खेतमा मात्रै खेल्दैछौँ, अरू अरू खेत पनि चार्नै पऱ्यो। ल खेल्ने क्रममा एक कुनामा आइपुग्यो है। यहाँ भर्खर एउटा भोटीले चाहिँ खाइसक्यो मलाई। ओए परमेश्वर भोटी पऱ्यो। Big size, another big size. हेर त कत्रो कत्रो ठुलो है।
ठुलो।
ल है फेरि पनि आँगनको भोटी थुत्न सफल भइसकेँ म।
सानो।
आइसक्यो, जा त सिल लिएर आइज।
के
उ त के सिरुको के माछा लिएर जा न। ल है नाइस साइजको भोटी।
हाम्रो आँगनको भोटी पर्दैन कि जस्तो लागेको थियो, ठ्याक्कै पर्दिन। ले ले। ल बवाल, हाम्रो आँगनको भोटी। कहाँको भोटी रे परमेश?
आँगनको भोटी।
नाइस। यहाँ गलगले पनि उठाएन, फेरि गलगले पनि उठाउनुपर्छ। छट त छट। यहाँ गलगलेमा माछा छ कि छैन थाहा छैन है। खै यतातिर त हलचलै छैन। हो नो छैन गलगलेमा त। यो खेतमा चाहिँ खासै माछा छैन जस्तो लाग्यो मलाई। खै हलचलै छैन। यता थापिदिन्छु एकचोटि, छ भने जसरी पनि आउँछ। अब चाहिँ यो धानले सर्र बाली निकालिसकेको छ है। अब अझै यो चाहिँ चाँडै पाक्ने धान भएर होला यसरी चाँडै निकालेको, नभए चाहिँ अलि ढिलोतिर हुन्छ। बल्ल त भदौको अन्तिम लागेको छ, असोज पनि लागेको छैन। असोज लागे पछाडि चाहिँ फेरि हाम्रो खोलामा पनि बवाल माछा हुन्छ, खोलामा पनि मार्नुपर्छ। खै त अब आउँछ आउँदैन भन्ने कुरो हो। फेरि आएन भने चाहिँ त्यतातिर गलगल थाप्छ। यो साइडमा पनि माछा रहेछ भन्ने थाहा पाएँ नि त मैले। अब माछा त तात्ता फैलिनु थालेको रहेछ है माछा। बल्ल बल्ल यो सिजन लाग्यो लाग्यो जस्तो अनुभव भइरहेको। कस्तो राम्रो राम्रो ठाउँ रहेछ थाप्न पनि। यो माछा कता कता छ भन्ने जानकारी नै छैन क्या मलाई। यो खेलिराख्यो भने चाहिँ अनि यहाँ यहाँ माछा छ भनेर थाहा हुन्थ्यो। अब अस्ति नै एकचोटि बेलै नहुँदा खेले हो, खेतमा त खेलेन नि त त्यो बेलामा। अब चाहिँ बल्ल सिजन लागेको छ, अब पार्नुपर्छ माछा। गडौला चाहिँ खाएको खाइ गरिदिएछ। गडौला फेरेर हानिदिउँ एकचोटि होइन। के के हो परमेश? भतिजलाई नि माछा मार्न सिकाउनु भनेको खै सिक्ला जस्तो लागेन भतिजले। सिक्छ सिक्दैन त अहिले माछा मार्न। भर्खर यहाँ काकाले मार्छ क्या, तेरो काकाले यहाँ। ओए माछा देखाएको थियो कहाँनिर हो, बिर्स्यो क्या हो। स्पट फिसिङ स्पट कता हो? ओ यता जस्तो लाग्थ्यो। गलगले उठाम। ल ठिक छ। अब चाहिँ हामी यो आँगनको खेतभन्दा अलिकति देब्रेपट्टि अर्को खेततिर लगेर थाप्छु म। उइ आयो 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 आयो, आँगनमा आयो, सेन्टी फ्ल्याट आँगनमा। ए ए ए yes, another catch of the day. उइ कति हाम फेला त, बल्ल पऱ्यो बल्छीमा। ल बिस्तारै बिस्तारै पार्दैछु, बिस्तारै बिस्तारै बढ्दैछ माछा। ल यति भए है अहिलेसम्म चाहिँ। Nice nice nice. ल यो चाहिँ totally another part of our rice field. अघि त्यहाँ हाम्रो आँगनमा खेलेर आएको, अहिले चाहिँ म यो साइडमा आएको छु। यो चाहिँ हाम्रो ठुलो मम्मीको ठुलो गरा भनिन्छ यसलाई। यसमा पनि अस्ति चाहिँ राम्रो माछा देखाए जस्तो लाग्थ्यो मैले। हामीहरूले खेत सोर्दाखेरि चाहिँ नि यो खेतहरूमा माछा देखाए जस्तो लाग्थ्यो। अहिलेसम्मको यति माछा भएको छ, अब यहाँ आएर कति थपिन्छ भन्ने कुरो हो। यसलाई एकछिन यतै राखौँ छातातिरै। र सुरुमा चाहिँ म गलगले नै थाप्न मन लाग्यो मलाई, गलगले थाप्छु। एकदम राम्रो पानी जमेर बसेर चाहिँ, पानी जम्यो भने चाहिँ माछा बसिरहन्छ, नभए चाहिँ माछा हुँदैन कि फेरि। राखिदिएँ मैले यहाँ। अब म चाहिँ बल्छी खेल्छु है। बल्छी पनि धेरै टाढा नगइकन यतै खेल्छु म, राम्रो ठाउँ छ।
अझै चाहिँ घाम लागेन, त्यही भएर मजा भइरहेछ। ल बल्छी बल्छी थापेर छोडेको छु, अब फेरि गलगले उठाउनु धेरै बेर भइसक्यो। आइज त माछा नो माछा के भयो, माछा छैन क्या हो। उफ, अहिले चाहिँ घाम पनि लाग्न थाल्यो, हल्का गर्मी भइरहेछ अनि माछा पनि परिरहेको छैन नि त। अर्को साइडमा आइसकेँ म चाहिँ अहिले। म खेल्ने भनेको चाहिँ अहिले यो साइडतिर, यता अगाडि देख्नुभएको भवनहरू चाहिँ आरनपानीतिरको भइहाल्यो भने यता अमिलीकुवा साइड पनि छ। यता पनि थुप्रो माछा पर्थ्यो, हामी सानो सानो हुँदा चाहिँ बबालै माछा मार्थ्यौँ हामीले यो साइडमा। अब आजभोलि चाहिँ नि पानीको कम छ नि त यो खेतहरूमा, त्यो भएर भोटी माछा छ छैन मलाई थाहा छैन। अब हेरौँ आज एकछिन खेली हेरौँ, खेल्न त मन लागिसकेको छैन, अब थके थके लागिसक्यो, त्यही पनि खेल्छु एकछिन, त्यस पछाडि हेरौँ माछा पर्छ पर्दैन है। ल उठाउने बेला भयो जस्तो लागिसक्यो यहाँ। खै हलचलै देख्दिनँ म चाहिँ माछाको। यो साइडतिर माछै नभएको हो कि के हो के हो। यस्तो ठुलो ठुलो रुवा छ तर माछै लागेको छैन। ल माछा नपरेको नदेख्नु भएको धेरै बेर भएको थियो है। यो हाम्रो विजय आउनु बित्तिकै विजयले चाहिँ माछा पारिदिइसक्यो। म एक्लै भयो भनेर विजयलाई बोलाएको त ठ्याक्कै पारिदियो यार, ठुलो परेछ। ल नाइस नाइस। अहिले चाहिँ हामी यो लोकेसनबाट खेलिरहेछौँ। घाम पनि दह्रो चर्क्यो। ल है मेरो पनि खायो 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 खायो, आयो आयो बल्ल बल्ल धेरै पछाडि। सानो ठिकै साइजको रहेछ। ल धेरै पछाडि एउटा भने नि फेरि थपेको अवस्था। माछा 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 विजय आएपछि बल्ल माछाको दाउ लगाए जस्तो हेर, यत्रो बेर नपरे अनि बल्ल यता यता साइडमा आएर परेको फर्स्ट माछा मेरो। अब पर्छ कि भन्ने आशा हो। हाम्रो विजयको फेरि ठुलै पऱ्यो, सानै रहेछ, ठिकै रहेछ।
ठुलो होइन, धेरै ठुलो छैन।
ल एकछिन खेलौँ अब यतातिर परिहाल्छ कि। फाइनल्ली गलगलेमा धेरै पछाडि अड्किरहेको कि हेर्न अझै विजय खतरा अड्किरहेको कि हेर्न, खाइरहेर खाएर बसिरहेको रहेछ। ल आँखै निक्ल्यो त्यसको त यहीँ, आँखा त यहाँ छ, कसरी खाएको त नि। ए ल है फाइनल्ली धेरै पछाडि पऱ्यो, सानो भए पनि परेर बसिरहेको रहेछ। बिचराको आँखै निक्ल्यो, कसरी निक्ल्यो निक्ल्यो फेरि धेरै खायो होला। घाँटी हेरेर हाड निल्नु भन्छन्, भोटीलाई के थाहा त्यस्तो कुरा। ल बिस्तारै मारिँदैछ अब के हुन्छ होला। अरूले त खै विजयले चाहिँ पारेर देखाउँछु भन्ने थियो, देखाउँदै देखाएन माछा, पार्दै दामी। यतातिर रहेछ नि त गलगल खेल्ने ठाउँ। माछा चाहिँ छ कि छैन बरु, ठाउँ चाहिँ रहेछ है।
धेरै नै गरिसकेको त बन्द हालिसकेको त, धेरै नै यहाँ गरिसकेको थियो, माछा हालिसकेको।
हँ दामी छ ठाउँ त।
सानो सानो क्या हुने कि?
मेरो बरु आयो भनेको त ल धरधर धरधर बनाएको थियो यार, सानो सानो रहेछ क्या। ए लौ ए आयो आयो, कत्रो नै ठुलो आयो भनेको यत्रो के, धेरै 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 बनाएर ल पऱ्यो पऱ्यो सानो पऱ्यो।
यत्रो यत्रो रहेछ। आँखा उकाल्थ्यो।
गलगले त उठाएकै छैन त मैले त, म त पाखामै पुऱ्याइदिन्छु बरु। छैन जिस्का भोटीले जिस्का गलगलले थापिदिनुपर्छ क्या, यो त सानो सानो रहेछ।
सानो सानो हुन्छ अनि हुत्या हुँदैन।
टोक्न चाहिँ टोक्छ, पर्ने बेला चाहिँ अनि कता कता थुत्दाखेरि।
टोक्छ टोक्छ, तान्ने बेलामा फुत्त छोडिदिन्छ के।
खै माछा आज पर्दैन कि क्या हो। गलगले उठाइ हेरौँ एकचोटि। अब मेरो पेसेन्ट लेभल चाहिँ लो भइसक्यो है, लो LOW लो। खै माछा छ कि छैन कि थाहा नै भएन। फट गणले मात्र पर्छ त बा। यो के भयो, भ्याकुता पो पर्यो। गाह्रो माछा पारौँ भनेको भ्याकुता पारियो। अब चाहिँ म घर जान्छु है, झ्याउ लाग्यो मलाई त लास्टै। हेर्नु त यत्रो बेर खेल्यो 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 भ्याकुता परिदिरह्यो। ल लास्ट टाइम गलगले उठाऊँ। ल गलगलेमा पनि परेन माछा। सो त्यही हो आजको फिसिङ भिडियो, यहीँसम्म मात्र गर्नुपर्ने भयो है। रात त के भन्ने, बेलुका भइसक्यो। अब एकछिन फुटबल खेल्न जानुपर्ने हुन्छ। आजको हाम्रो फाइनल भोटी भनेको यति नै भयो है, सरक्क लाएर। ल त्यही 9-10 वटा चाहिँ छ होला यसमा। अरू दिन फेरि पनि मारेर अनि सुकाएर राख्नुपर्ने हुन्छ यो माछालाई, अनि बल्ल छाक पुग्छ है। ल है ल है ल है, हाम्रो खेतको भोटीहरू यस्तै छ, साइज साइजको ठिकै ठिकै छ। त्यो अब हामी भन्दा नि म अब यो माछा लिएर चाहिँ घर लाग्छु। पेसेन्ट लेभलै सकियो क्या मेरो, भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। सो तपाईँहरूलाई हाम्रो भिडियो हेरेर के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को फिसिङ भ्लगमा भेटौँला, अर्को भ्लगमा भेटौँला, फिसिङ भ्लग जे भ्लग भए पनि अर्को लिएर आउनेछु। अर्को दिन भेटौँला। ल सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.